दर्शकवृन्द, चीनको वुहानबाट फैलिएको कोभिड-19 कोरोना भाइरसको संक्रमण नेपालमा पनि देखिसके पछाडि थप नहोस् भनेर अथवा यसलाई कन्ट्रोल गर्नको लागि नेपाल सरकारले लकडाउनको अवलम्बन गरेको छ। यो लकडाउनको अवलम्बन गरिरहँदाखेरि आम जनताले यसलाई कसरी पालना गरिरहेका छन्?
ठिकै हो, यो एक किसिमले राम्रै हो, लकडाउन गर्नै पर्ने हो हैन। यो लकडाउन नगरेको भए धेरै फैलिन्थ्यो होला हैन। त्यो कारणले गर्दा यो लकडाउनले केही हदसम्ममा कन्ट्रोल पनि भएको छ।
दुनियाँ ठाउँबाट अब गरिरहेको छ, भयो भने चाहिँ बाहिर निस्किन दिँदैन। अब मान्छेको समस्या अब सबै त्यही हो, अब सबैको परिवार हुन्छ होइन, परिवार हुन्छ। अब कुन बेला सबै सधैँ अब महिनाभरि नै हुन्छ भने त हुँदैन। अब सबै अब रासनबाट अब महिनावारी हुन्छ, अब महिनावारीमा अब कुनै अब सेलरी दिएको हुन्छ, अब दिएको हुँदैन। अब त्यो उसमा नि अब कुरिरहनु पर्छ। अब कुनै अब एक दिन ढिला भयो, अब कुनै बेला खाना रासनहरू हुँदैन, अब केही हुँदैन, अब बिजोग गरेर त बस्नु भएन।
यो मास्कहरू एकदम महँगी चाहिँ छ। अब यो चाहिँ अब नपाएको अब जहाँपाती पाउँदैन पनि, अब पाए पनि अब 100-200 रुपियाँ भन्छन्, त्यस्तो छ। अब कालोबजारीहरू चाहिँ यो बढिरहेछ।
दर्शकवृन्द, त्यसै गरी आज लकडाउनको 12औं दिनमा आइसकेका छौँ र 12औं दिनसम्म आइरहँदाखेरि जति पनि सुरक्षाकर्मीहरू खटिनु भएको छ उहाँहरूले कसरी नागरिकहरूलाई सचेत गराउँदै हुनुहुन्छ अथवा उनीहरूलाई सचेत गराउनको लागि के कस्ता समस्याहरू भइरहेका छन् यहाँलाई जानकारी दिनको लागि यति बेला मसँग हुनुहुन्छ सिंहदरबार वृत्तका प्रहरी हौलदार राकेश लामाजी हुनुहुन्छ। उहाँसँग थप कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
जस्तै आज लकडाउनको 12औं दिन भइसकेको छ होइन सर, आम नागरिकहरूलाई कसरी सुसूचित गराउँदै हुनुहुन्छ तपाईँहरूले?
अब हामीले चाहिँ प्रायः जस्तो यो लकडाउनमा हामीले चाहिँ प्रायः जस्तो गाडीहरूलाई हेर्छौँ, पासहरू जिल्ला प्रशासनबाट आएको पासहरूलाई अब पास पुगेको छै छैन। अब सर्वसाधारणहरूलाई चाहिँ अब हामीले के भन्छ भने तपाईँहरू पनि यसरी नहिँडिदिनु होला, यो सरकारले अब नीति अनुसार चाहिँ तपाईँहरू नहिँडिदिनु होला, यो तपाईँलाई लागेपछि हामीलाई पनि लाग्छ यो भाइरस भनेर हामीले चाहिँ उहाँहरूलाई त्यति मात्र भनिदिएका छौँ।
आम नागरिकहरूले पनि कतिपय त नबुझेको अवस्थाहरू पनि थिए जुन लकडाउन सुरुवाती दिनमा होइन, र अहिले कतिको सहज भएको छ?
बिरामीहरू छ भने चाहिँ हामी यसो माथि आदेश मागेर बिरामीले चाहिँ हस्पिटलसम्म तपाईँहरू जानुहोस्, तपाईँहरूको चाहिँ आफ्नो के हो भनेर हामी त्यसरी पठाउँछौँ। अरू बिना पास चाहिँ हामीले एउटा पनि गाडी छोडेको छैन अहिले।
भनेपछि जुन सवारी साधनहरूको पास बिना सवारी साधनहरू जुन नियम उल्लङ्घन गर्दै हिँड्ने सवारी साधनहरू भए होइन, र आम नागरिक उनीहरूलाई कस्तो खालको कारवाही गर्नुहुन्छ यदि नमानेको खण्डमा?
हामीले चाहिँ होल्ड गर्छौँ, होल्ड गरेर राख्छौँ। अहिले फेरि के नीति आएछ भने 2 घन्टा उहाँहरूलाई होल्ड गरेपछि 2 घन्टासम्म राखेर उहाँहरूलाई आफूले एउटा भरपाई बनाएर अनि उहाँहरूलाई 2 घन्टा राख्ने, रेस्ट गर्ने, अलि सवारी एक छेउमा राखेपछि उहाँहरूलाई चाहिँ अलि टाढै राख्ने, अनि 2 घन्टा पछाडि चाहिँ अनि उहाँहरूलाई ल तपाईँहरू चाहिँ अब उसको समस्या हेरेर तपाईँहरू जानुहोस्, अब यसरी नहिँड्नुहोस् भन्छु पास।
दर्शकवृन्द, पक्कै पनि सरकारले अवलम्बन गरेको लकडाउनको आज हामी 12औं दिनमा प्रवेश गरिसकेका छौँ र 12औं दिनसम्म आउँदाखेरि आम जनमानसहरू आफै पनि सचेत भइसकेको हामीले पाएका छौँ र जुन सरकारले गरेको निर्णयलाई हामीले पनि आत्मसात दिनुपर्छ र कोरोना सङ्क्रमण हुनबाट हामी आफै पनि सचेत हुनुपर्छ भन्ने आम जनमानसमा त्यो भान भइसकेको छ। सुरक्षाकर्मीलाई पनि अघिल्ला दिनमा भन्दा पछिल्ला दिनमा आम जनमानसलाई सचेत गराउनको लागि, बुझाउनको लागि समस्या नभएको हामीले पाएका छौँ। क्यामेरामा भास्कर भट्टाचार्यको साथमा रितासमा मुखिया, काठमाडौँ।